नमस्ते, स्वागत छ तपाईहरुलाई क्वेसन तपाईको एन्सर मेरो एपिसोडमा। यो एपिसोडमा चाहिँ प्रत्येक शनिबार तपाईहरुले कमेन्ट मार्फत मलाई सोध्नु भएको स्टकको चाहिँ विकली टाइम फ्रेमबाट एनालाइसिस लिएर आउनेछु, जसमध्ये यो हप्ताको लागि पाँचवटा कम्पनी रहेको छ। सानवी इनर्जी, केपिसिएल कालिका पावर, त्यसपछि अर्को छ तपाईको हिमाल दोलखा हाइड्रो पावर एसडिएचपिसी, त्यसपछि रहेको छ बाराही हाइड्रो पावर बिएचपिएल र एसवाई प्यानल, जुन चाहिँ गएको हप्ता सर्किटमाथि सर्किट लेभल कारोबार भएको एसवाई प्यानल। लागौँ अब चार्टतर्फ नै। पहिलो रहेको छ सानवी इनर्जी। सानवी इनर्जी गएको हप्ता 41 रुपियाँ 90 पैसा बढेर बन्द भएको छ। भोल्युम 2,04,730 किता छ, जुन चाहिँ ठिकै देखियो। र क्यान्डल वाइज हेर्दै गर्दा यो पनि रिसेन्टली खुलेको नयाँ आइपिओ भएको हुनाले मोमेन्टम स्ट्रङ आउने सम्भावना आयो, किनकि सप्लाई कम आउने भएको हुनाले। टार्गेट पहिलो चाहिँ तपाईँले 720लाई राख्न मिल्यो। 720 ब्रेक गरेर माथि सस्टेन भयो भने टार्गेट चाहिँ 890 देखि यही 930 सम्म जाने सम्भावना आयो सानवी। र सानवी चाहिँ 650को रेन्जतिर एकचोटि करेक्सन आउँछ भने बाई गर्न सक्नुहुन्छ। टाइटली स्टप लस 610 भन्दा मुनि चाहिँ तपाईँले स्टप लस राख्नु पर्यो। सानवी जाने सम्भावना देखिन्छ। डेली टाइम फ्रेममा ठिकै देखिन्छ, विकलीमा पनि ठिकै देखिँदै गर्दा 720 पहिलो टार्गेट र 720लाई ब्रेक गरिसकेपछि करेक्सन आउँछ अथवा कन्टिन्यू माथि जान्छ भने टार्गेट चाहिँ रिसेन्ट हाई 890 देखि 930 सम्म पुग्ने सम्भावना देखिन्छ। अर्को रह्यो तपाईँको केपिसिएल कालिका पावर कम्पनी लिमिटेड, जसको चाहिँ बुक क्लोज आज हो कि सरी बुक क्लोज भइसकेको छ, जुन 7% बोनस सेयरले गर्दा बुक क्लोज हुँदै गर्दा अब आइतबार यो कारोबार खुल्दै गर्दा चाहिँ 530 रुपियाँमा ओपनिङ हुन्छ यो है। सरी, 530 रुपियाँमा ओपनिङ हुन्छ। चार्ट हेर्नुभयो भने चाहिँ एउटा रिसेन्ट हाई लगाइसकेपछि लोवर लोकै फर्मेसन छ, तर लो चाहिँ ब्रेक गरेको छैन र रिसेन्ट हाई पनि ब्रेक गर्न सकिरहेको छैन यसले। अब चाहिँ सायद बिस्तारै माथि जान्छ कि। अब 530 रुपियाँमा खुल्दै गर्दा अब यो चाहिँ ठ्याक्कै यस्तै हुन्छ भनेर भन्न सकिएन, किन भन्दा अब मैले यो एनालाइसिस गर्दैछु 568 रुपियाँको क्लोजिङ प्राइस छ, तर अब आइतबार कारोबार खुल्ने बेलामा यसको चाहिँ बुक क्लोज भइसकेको छ। 7% बोनस सेयरले गर्दा चाहिँ प्राइस एडजस्टमेन्ट हुने भएको हुनाले केपिसिएललाई चाहिँ मैले ब्रिफिङ गर्न चाहिनँ, अर्को हप्ता फेरि रिब्रिफिङ गरिदिउँला, तपाईँलाई चित्त नबुझेको खण्डमा हेर्नेछौँ। र टार्गेट यहाँबाट हेर्दा चाहिँ 657 देखिन्छ। अब यो टार्गेट पनि घटेर 630-35मा आउन सक्छ है त यो केपिसिएल। अर्को रह्यो तपाईँको हिमाल दोलखा hydro power company limited SDHPC। Recently धेरै हप्ता एकुमुलेसन हुँदै गर्दा अथवा डिस्ट्रिब्युसन भएको भनेर बुझ्नु पऱ्यो, किनकि यहाँ एउटा रेन्ज बनाइसकेपछि यसले रेन्जलाई ब्रेक गर्यो। रेन्ज ब्रेक गर्नु भनेको कि त एकुमुलेसन कि त डिस्ट्रिब्युसन थियो, यो चाहिँ डिस्ट्रिब्युसन जस्तो देखियो है त। कि खेलाडीलाई चाहिँ स्टक भारी नपुगेको हुनाले फेरि तल ल्याएको जस्तो देखियो। म्याक्डीबाट चाहिँ बाई सिग्नल छ, आरएसआई साइडवेज छ 44.33, भोल्युम पनि ड्राई छ एकदमै। 2,57,223 किता ट्रान्जेक्सन भएको छ। क्यान्डल हेर्नुहुन्छ भने चाहिँ डोजी बनाएको छ, सेलिङ टाइपको डोजी। र हिमाल दोलखा हेर्दै गर्दा चाहिँ अब यो डाउन हुन्छ भने चाहिँ तपाईँले बरु बाइकको लागि चाहिँ हेर्न सक्नुहुन्छ। र रिसेन्ट एउटा लो लगाइसकेपछि यसले लो चाहिँ लगाएको छैन, जुन चाहिँ 162 छ र यहाँबाट 10-12 रुपियाँ तल प्राइसमा पाउनुहुन्छ भने बाई गर्न सक्नुहुन्छ। मोमेन्टम स्ट्रङ आउनुको लागि चाहिँ 197 ब्रेक गर्नु पर्यो। टार्गेट चाहिँ रहनेछ यसको 225-30 एसडिएचपिसी। इन केस 162 भन्दा बिलो गयो भने त झनै राम्रो, किनकि तपाईँले सस्तो प्राइसमा पाउनुहुन्छ बाई गर्नको लागि चाहिँ। यो ब्रेक गऱ्यो भने चाहिँ 130-35 सम्म आउने देखिन्छ है। अर्को छ तपाईँको एकदमै लास्ट विकको चाहिँ चामिङ स्टक एसवाई प्यानल। यो चाहिँ अब कारोबार भर्खर खुलेको 15 दिन मात्र भएको हुनाले विकली टाइम फ्रेमको चार्ट नदेखाइकन डे टाइम फ्रेमको चार्ट देखाउँदैछु मैले, जुन गएको लास्ट कारोबार दिनमा चाहिँ 2,26,280 किता कारोबार भएको थियो भने विकली टाइम फ्रेममा हेर्नुभयो भने चाहिँ 8,33,680 किता चाहिँ कारोबार भएको छ र कन्टिन्यू बढेकै मात्र देखिन्छ। र एसवाई प्यानल अब बढ्दै गर्दा चाहिँ फिबोनाचीको बेसिसमा चाहिँ यसको टार्गेट कति रहनेछ भनेर हामीले चेक गऱ्यौँ भने यसले टार्गेट लगभग मिट गरे जस्तो देखिन्छ डे टाइम फ्रेममा चाहिँ। यो डे टाइम फ्रेममा चाहिँ यसले मिट गरे जस्तो देखिन्छ। अब यो डे टाइम फ्रेमलाई हामीले विकलीमा लग्यौँ भने के देखिन्छ त यो? अब विकलीमा पनि तपाईँको क्यान्डल एउटा मात्रै छ, तान्ने आधार छैन, त्यसैले विकलीमा पनि तान्यौँ भने चाहिँ जस्तै यो रिसेन्ट हाईबाट यसलाई तान्यौँ भने यसको टार्गेट चाहिँ देखिन्छ 1170, 1170। यो प्रपर मोमेन्टम आएको हो। तपाईँको करेक्सन आउँछ भने 950लाई ब्रेक नगरिकन सस्टेन भयो भने पहिलो टार्गेट चाहिँ अब यहाँबाट माथि जाँदै गर्दा 1171, सेकेन्ड 1376 र थर्ड चाहिँ 1503 देखिन्छ है। र एसवाई प्यानल चाहिँ अब माथि जाँदै गर्दाखेरि चाहिँ अब यो सप्लाई नआएसम्म चाहिँ जान सक्छ। यो डे टाइम फ्रेमबाट र तपाईँको विकलीबाट भयो। मैले अब 1 आवर बेसिसबाट हेरेँ यसलाई। 1 आवर बेसिसमा त यसले हाइलो लगाइसकेको छ नि त, ठुलो टाइम फ्रेममा नलगाए पनि। र 1 आवर बेसिसबाट चाहिँ हेऱ्यौँ भने लगभग यसले पनि 1 आवर बेसिसमा पनि यसले टार्गेट मिट गरिसक्यो भन्छ क्या। जुन चाहिँ अब योभन्दा माथि गयो। अर्को एउटा स्टाइलले फिबोनाची तानौँ हामी फेरि पनि। यो पनि तपाईँको लगभग यसले मिट गरेको देखायो। यसलाई मानिलिउँ ल। अबको हप्तालाई जस्तै यहाँ 1 आवर बेसिसमा ठ्याक्कै 0.61मा टच भइसकेको छ 1000 चान्चुन। टार्गेट चाहिँ यो 1 आवर बेसिसबाट हेर्दा चाहिँ 1086 पहिलो, सेकेन्ड 1117, थर्ड 1206 र तपाईँको त्यसपछि 1295, 1350 देखिन्छ। र जबसम्म करेक्सन आउँदैन अथवा रिसेन्ट क्यान्डलको लो ब्रेक गर्दैन तबसम्म चाहिँ वेट गर्नुहोला। बाईको लागि चाहिँ एकदमै खतरा छ, बाई चाहिँ नगर्नु होला। छ भने तपाईँले वेट गर्न मिल्यो, अथवा अरू कसैले तल तल बाई गर्नु भएको छ भने यो रिसेन्ट हाई क्यान्डलको लो ब्रेक नगरेसम्म चाहिँ तपाईँले वेट गर्न सक्नुहुन्छ है। यदि योभन्दा माथि क्लोजिङ दिँदै गयो भने सार्दै लानु पऱ्यो। जस्तै यहाँ बाई गर्नुभएको थियो भने 781 थियो, त्योभन्दा अर्को माथि 800 भयो, त्योभन्दा अर्को माथि तपाईँको 870 भयो र त्योभन्दा माथि चाहिँ 973 भयो। यसरी नै अब यहाँबाट माथि क्यान्डल बन्छ भने यसरी सार्दै सार्दै चाहिँ लानु होला एसवाई प्यानल। र लास्ट स्टक रहेको छ बाराही हाइड्रो पावर पब्लिक लिमिटेड, जुन चाहिँ रिसेन्टली लकिङ खुलिसकेका कम्पनी हो र ऱ्यापिडली घट्दै गर्दा अहिले चाहिँ विकलीबाट हेर्दा पुरै साइडवेज छ। आरएसआई पनि बिलो तपाईँको 40 भन्दा बिलो होइन कि 30बाटै बिलो गइसक्यो, यानि कि ओभर सेल जोनमा पुगिसक्यो र यो मोमेन्टम धेरै तल गइसक्यो। मोमेन्टम आउनलाई टाइम लाग्छ भन्छ आरएसआईले। 26.82 म्याक्डीबाट सेल सिग्नल बनिरहेको छ। भोल्युम 2,94,055 कित्ता। र समग्रमा हेर्ने हो भने यो स्टक चाहिँ लगभग अब केही टाइम साइडवेज बस्ने सम्भावना देखिन्छ। तुरुन्तै माथि त नजाला। यो क्यान्डललाई चाहिँ यसले लगभग टच गरेको जस्तो देखिन्छ, यो 500देखि 449को क्यान्डललाई। र यहाँबाट यो ब्याक हुन्छ भने चाहिँ लगभग 600सम्म जाने देखिन्छ। पहिलो चाहिँ 600देखि 625 रहनेछ टार्गेट। त्योभन्दा माथिलाई चाहिँ अहिलेलाई एक्सपेक्ट नगर्नु होला। अदरवाइज यो चाहिँ केही टाइम फेरि पनि घट्ने अथवा साइडवेजै बस्ने सम्भावना देखिन्छ, डेबाट अथवा विकलीबाट अथवा मन्थलीबाट जुनै टाइम फ्रेमबाट हेरे पनि। अब यसमा इन्स्टिट्युसनल प्लेयर लाग्यो भने अथवा खेलाडीलाई चाहिँ तपाईँको पब्लिक सेयर सरी यो प्रमोटर कन्भर्जन भइसक्यो हुनाले सेल गर्नु छ भने प्राइस अप हुनसक्छ, तर मेरो साइडबाट चाहिँ त्यस्तो राम्रो देखिँदैन। र तपाईँलाई यो मैले गरेको एनालाइसिस मनपर्छ भने अरू कम्पनीको हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। प्रत्येक शनिबार 5वटा कम्पनीको एनालाइसिस लिएर आउनेछु। अहिलेको लागि चाहिँ म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।